महिनौँ दिन भइसक्यो फोहोरको गाडी नआएको। प्लास्टिकको प्रयोगले वातावरण नै दूषित भइरहेको छ। प्लास्टिक प्रयोग निषेध गर्न अभियानको थालनी आजैदेखि गर्नु पर्‍यो।
खुसी लाग्छ तिमी जस्तो जिम्मेवार बुहारी पाएर। यतिका वर्ष विदेशको व्यवस्थित पसाइपछि पनि आफ्नै देशमा केही गर्छु भन्ने भावना देखेर। यो समाजलाई तिमी जस्तै बुहारीको खाँचो छ।
रमा दिदी, के भयो? हजुर त हिलाम्मै भएर आउनुभएछ त।
के हुनु नि, माइत जान लागेको, खाल्डाखुल्डीमा ट्रक फसेर जाममै परेको। अझ 4-5 घण्टा लाग्ला जस्तो छ। त्यही भएर फर्केको। बरु विवाहिता महिलाहरूको नृत्य प्रतियोगिता हेरेर यसपालिको तीज यतै मनाउने निर्णय गरेँ। ए हो र, मेरो बुहारीलाई पनि लैजाऊ है नानी। आफ्नो कला संस्कृतिको जगेर्ना गर्नु त सचेत नागरिकको दायित्व हो नि। बुहारी, अघिको प्लास्टिक अभियानको कुरा पनि दिदीबहिनीमाझ राख है।
यस्तो राम्रो नाचगान पनि छ, प्रतिस्पर्धा पनि छ, अब जित्यो भने पुरस्कार पनि छ, सबै चिज भएपछि कति रमाइलो।